हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ म कोदो रोप्न आएको छु। हिजोसम्म पानी आएको थियो, आज चाहिँ बिरो भएको छ, त्यसैले म चाहिँ आज बारीमा कोदो रोप्न आएको छु। बहिनीले चाहिँ उहाँ खन्न लागेको छ, यत्रो खनेको छ। बहिनीले यहाँ कोदो ए म मेलो खन्न लाग्यो। बहिनी यता हाई गर्दै। साथीहरू यहाँ बिउ छ। साथीहरूको ठाउँतिर कोदो रोपेर सक्यो कि नै? कमेन्ट गर्नुहोला। हाम्रोतिर त रोप्दैछ। हिजोसम्म ठुलो पानी आयो साथीहरू, आजबाट चाहिँ बिरो भएको छ, त्यसैले कोदो रोप्ने भनेको। साथीहरू अब म चाहिँ कोदो रोप्न लाएँ। यहाँ त अस्ति खनेको त थमारेर। रोपौँ पहिला उता। रोपेर सक्नुभयो कि नै? छिटो छिटो रोप्न नै आउनु हौ साथीहरू। उषा, अहिले उताबाट निङ्ग्रो खोजेर लगाउँला है। को अङ्कल हो र उषा उता बोल्ने? के घाँस काट्नु लाग्नु भएको त? हाम्रोमा? हँ? बाबा नै हो। साथीहरू, बर्खा लाग्यो, घाँस काट्न पनि गाह्रो। हिजोसम्म त यति ठुलो पानी।
आयो साथीहरू, ओहो हो, कुरा नगर्नु, दिनभरि सुत्ने खाने बाहेक अरू केही कामै भएन। आज चाहिँ छ्याङ्ग गरेको। अब पानी पनि कति आउँछ साथीहरू, पानी पनि सक्यो होला आकाशमा। आज बादल चाहिँ छ्याङ्ग गरेको छ, अब बिरो हुन्छ होला साथीहरू। कहाँ अनि त्यो झार्ने होइन, अनि त्यसरी नै तोक्छ साथीहरू।
झारेको।
म त एकै ठाउँ रोपेकै रोपेकै पो भएँ। अब यता यो निभाएर राख्न पाएन हुन्थ्यो साथीहरू। अब कोदो रोपेर पनि सकियो, अब चाहिँ घर हिँडेको। सललल रोपियो सकियो। उसा होइन, निङ्गुरो त खाने होइन है नि,
होइन।
होइन साथीहरू। निङ्गुरो हेर्नुहोस् मेरो।
मेरो चप्पल नै देखेन होइन।
साथीहरू निङ्गुरो कोदो रोपेर सकियो सललललललल। अब राख्न पर्यो निङ्गुरो। भेट्टाएँ बहिनीले यहाँ निङ्गुरो टिप्दैछ।
कति सानो सानो हो।
भेट्टाएँ त
कहाँ?
साथै त म त्यसलाई टिप्न जान्छु। साथीहरू निङ्गुरो र आलु चरो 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 भुटेर खानु यस्तो मिठो हुन्छ नि साथीहरू, कुरै नगर्नु। साथीहरू कति ठुलो निङ्गुरो भेट्टाएँ, यति भेट्यो। टिपौँ त जाम्ला। पहिला पहिला त यहाँ त नि हुन्थ्यो। मैले उता टिपेको बहिनीले पाएको छ।
यहाँ पनि कति धेरै हुन्थ्यो नि।
पहिला पहिला है,
अहिले नि हुन्छ होला सायद।
अहिले हुने बेला भएको छैन। अब साउन भदौतिर यहाँ पुरै खपक्कै हुन्छ। ल साथीहरू यति यति टिप्यौँ। अब यसमा आलु मिसाउने हो भने त एक छाक भइहाल्छ साथीहरू तरकारी। अब चाहिँ हामी भोक लाग्यो घरतिर जानु पर्यो साथीहरू। कति बज्यो भगवान्?
11:30।
भयो निङ्गुरो साथीहरू, को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। टिमुर टिपेर घर आएँ। यहाँ हाम्रो यत्रो ठुलो टिमुरको बुट्टा हो, यति लपक्कै फुल्यो टिमुर। कसै चाहिएमा सम्पर्क गर्नुहोला टिमुर। यहाँ टिमुर छ हाम्रो बाख्रा यहाँ। यो बाख्राले कतिवटा तिनवटा जन्माएको, एक दुई, यता खायो अर्को तिन। हेर्नु साथीहरू कति साह्रो यस्तो फक्क भएको। तिम्रो है साथीहरू, अमिलो। साथीहरू, अब चाहिँ म खाना खानु पर्यो, अनि खाना खाएर के के गर्ने थाहा छैन। ल साथीहरू, अब चाहिँ म यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई साथीहरू।